चितवनमा फेरि घट्यो देवर भाउजु कान्ड। एकै परिवारका देवर र भाउजू सम्पर्कविहीन भइदिएपछि परिवारको बिचल्ली भएको छ। हेर्नुहोस् पुरा भिडियो। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ राम्रो मिडिया युट्युब च्यानल र राम्रो मिडिया युट्युब च्यानलबाट म युवराज शर्मा आज पनि एउटा अत्यन्तै अपत्तारिलो घटना लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। चितवन जिल्लामा एउटा पत्याउनै नसक्ने खालको घटना घटेको छ। एउटै घरका देवर र भाउजू भागेका छन्। आफू दुई परिवारको बिचल्ली पारेर देवर र भाउजू भागिसकेपछि पीडित भनिएका देवरको श्रीमती र भाउजूका छोरा बुहारी मिडियामा आउनुभएको छ। 2-3 महिना यताबाट घरमा नै लसपस बढी भएको र सासू ससुराका अगाडि नै अनैतिक कार्यहरू गर्दै आइरहेका देवर भाउजू यही फागुन 27 गतेका दिनदेखि सम्पर्कविहीन बनेका छन्। देवरले गाडी चलाउँदै आइरहेको र गाडीमै पार्टनरसिप गरेको दुईजना देवर र भाउजूकै पार्टनरसिपमा सञ्चालनमा ल्याइएको गाडीमा भाउजूका छोरा र देवर अनि अर्का देवर चाहिँ हिँड्ने गरेको तिनजना। तर उक्त जो पुरुष जसले भाउजूलाई भगाए उनी र भाउजू बीच चाहिँ विगत 3 महिना यता चाहिँ अलि अनैतिक कार्यहरू गर्दै आइरहेको खुलासा भएको छ। घरमा अरूसँग नसुतेर सासू ससुरालाई माथि खाटमा सुताउने र दियोर र भाउजू तल ओछ्यानमा भुइँमा ओछ्यान लगाएर सुत्दै अनैतिक कार्य गर्दै आइरहेको खुलासा भएको छ। भाउजूका श्रीमान विदेश रहेको र 2 वर्ष यता घर पनि नआएको जानकारीमा खुल्न आएको छ। सानै उमेरमा विवाह गरेकै उक्त भाउजूले सानै उमेरमा नै छोराछोरी पाएको र अहिले जेठो छोराप्रति दुईवटा नाति नातिनाहरू पनि भइसकेको छ भने कान्छी पनि बुहारी आइसकेकी छिन्। दुईवटा छोराको बिहा घरबार गरिदिइसकेकी, घरजम बसाइसकेकी आमा आखिर किन गइन् त पहिला, किन भागिन् त आफ्नै देवरसँग? र घरका सासू ससुराले देख्दा देख्दै पनि किन भन्दिएनन् अरूलाई? आफ्नै छोरा बुहारी अलग अलग, एउटा माइलो छोरा र जेठी बुहारी भागेका छन्। सासू घरदेखि निस्किँदाखेरि आफन्तको घरमा पूजामा जान्छु भनेर निस्केपछि सम्पर्कविहीन भएको पीडितकी बुहारीले हामीलाई जानकारी गराउनु भएको छ। अहिले पीडितहरू मिडिया सामु खोज तलासी गरिदिनु न भन्दै हारगुहार गर्दै आइपुग्नु भएको छ। र दर्शक महानुभावहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनकि यो भिडियो उक्त भागेर जानेले पनि हेरिरहन सक्नुहुन्छ। र यदि हजुरहरूले हेर्नुभएको छ भने कृपया आफ्नो घर फर्केर आउनुहोस् र व्यवस्थित बनाएर बस्नुहोस्। पीडितले हामीसँग भन्नुभएको छ कि अझै पनि मेरो श्रीमान आएमा म स्वीकार्न रेडी छु र बुहारीहरूले वा श्रीमती जो भाग्नुभएको थियो आमा, उहाँको श्रीमानले पनि अझै पनि मेरो बुढी फिर्ता आए म लिएर बस्न रेडी छु, किनकि मेरो परिवारको बिचल्ले हुन्छ भनेर दुवै पक्षले भन्नुभएको छ। आफ्नो बालबच्चाहरूको बिचल्ली हुने डरले दुवैजना तपाईँहरूलाई स्वीकारेर फेरि घर जम गर्न सहज वातावरण मिलाउने जानकारी गराउनु भएको छ। र यो सम्बन्धी पुरा रिपोर्टिङ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथै आडैमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनकि यो भिडियो पछि हामीले पुरा रिपोर्टिङ गरेको भिडियो, पुरा जानकारी लिएको भिडियोहरू तपाईँहरूमाझ पस्किनेछौँ। हस्त दर्शक महानुभावहरू, आजका लागि यो भिडियोमा यति नै। बाँकी भाग हेर्नको लागि हाम्रो च्यानलसँग जोडिएर बस्नुहोला। धन्यवाद।